आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी श्रृङ्खलाको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सलाई हराएको छ। नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हराएको हो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 49.2 ओभरमा अल आउट हुँदै 220 रन मात्र बनायो। वेस्ले बारेसीले सर्वाधिक 36 रन बनाए भने कप्तान स्कट एडवार्ड्सले 30 र माइकल लेभिटले 27 रन बनाए। काइल क्लेइनले 25 र नोआ क्रोएसले 22 रनको योगदान दिए। नेपालका लागि सन्दीप लामिछानेले 20 ओभरमा 39 रन दिएर 3 विकेट लिए। नन्दन यादवले 9 ओभरमा 39 रन दिएर 3 विकेट लिए। ललित राजवंशीले 2 तथा करण केसी र कुशल भुर्तेलले 1-1 विकेट हात पारे। नेपालका लागि ओडिआईमा डेब्यू गरेका नन्दनले डेब्यूमै शानदार बलिङ गरे। उनले ओपनर म्याक्स ओ डाउड, तल्लो क्रममा सेट भइरहेका रोलफ भान डर मर्वे र काइल क्लेइनको विकेट लिएका थिए। सबै विकेट क्याच आउटको रूपमा आए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले आरिफ शेखको संयमित ब्याटिङमा 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाउँदै 237 रनको लक्ष्य प्रस्तुत गरेको थियो। आरिफले सर्वाधिक 84 रन बनाए। 85 बल खेलेका उनले 7 चौका र 2 छक्का प्रहार गरे। उनी अन्तिम ओभरको तेस्रो बलमा बोल्ड आउट भएका थिए। त्यस्तै भीम सार्की र कप्तान रोहित पौडेलले समान 35 रन बनाए। कुशल भुर्तेलले 16 तथा दिपेन्द्र सिंह ऐरीले 16 रन बनाए। नेदरल्यान्ड्सका लागि पल भान मिकेरनले 10 ओभरमा 58 रन दिएर 4 विकेट लिए। माइकल लेभिटले 3 तथा आर्यन दत्तले 1 विकेट लिए। नेपालले नेदरल्यान्ड्ससँग यसअघि भएको खेलमा पनि जित निकालेको थियो। यो सँगै नेपालले यस श्रृङ्खलाका 4 मध्ये 3 खेलमा जित निकालेको छ। यो सँगै लिग 2 श्रृङ्खलामा नेपालको 16 खेलबाट 12 अङ्क भएको छ र सातौं स्थानमा छ। नेदरल्यान्ड्सको 23 खेलमा 26 अङ्क छ।